छोरे के गरेको? बिहानदेखि पढिरहेछ, यो लुगा सुगा यहाँ छ। छोरे पानी ल्याऊ। धोएको छैन, केही छैन, कहाँ हेर यता चारो सारो केही छैन, के हो यो सबै? दाइलाई भुल्या छ।
होइन, यो तिम्रो के पारा हो? दुईजना सँगै पढेर बसिरहेका थिए, छोरीलाई मात्रै गराउँदैछौ त।
होइन, छोरीले चाहिँ नि भाँडाकुँडा लाउँदाखेरि, भाँडा माझ्न लाउँदाखेरि भोलि के छोरीले पाल्छ तिमीलाई?
होइन, तिमीले छोरीले चाहिँ हेर्नै सकेनौ?
हामीले चाहिँ के छोराले पाल्दैन? भोलि छोरी अर्काको घर जाने जाति हो। तिमीलाई के भएर यसरी चाहिँ उयो गरिरहेको छौ? छोरीलाई काम लाउँदा रिस उठ्छ तिमीलाई?
जा त बहिनीलाई सघा, बहिनी त भन्दा बहिनी होइन, त ठुलो मान्छे, छोरीलाई चाहिँ जहिले पेल्ने, बराबर हेर्नु पर्दैन।
तपाईँ चाहिँ के भएर यसरी चाहिँ रिसाउनु? के भइरहेछ यहाँ? बराबर हेरिरहेछ।
बराबरी पढाइयो भने छोराले जस्तै छोरीले पनि त हेर्छन् नि त। गाउँघरमा छोराले जस्तै छोरीले जागिर खाएर हेरेको उदाहरणहरू पनि छन् नि। पल्लो घरका साइला बाका छोरीले छोरा जस्तै गरेर पनि छोरीले पनि पालेकी छिन्। बराबरी त हुने, छोराछोरी पढाइयो भने समानै हुने, कुरा बुझ्दैनन्।